हाई गाइज, आजको यो भिडियोमा हामी आर्गुमेन्ट्स भन्ने किवर्ड हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली दुईवटा फाइल बनाएको छ है त, एउटा index.html भन्ने, अर्को index.js भन्ने है त। index.js हेर्ने हो भने यहाँ के पनि छैन है त, खाली छ। एन्ड मैले यो index.html लाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गरिसकेको छ है त। आउटपुट हेर्ने हो भने सिम्पली यहाँ आर्गुमेन्ट्स किवर्ड लेखेर आएको छ है त। अब म के गर्छु, यता आउँछु है त index.js मा, त्यहाँदेखि यहाँ एउटा फङ्सन बनाउँछु है त सम भन्ने। एन्ड यो भित्र म दुईवटा प्यारामिटर एक्सेप्ट गर्छु है त, रिसिभ गर्छु x, y। त्यहाँदेखि म रिटर्न गरिदिन्छु x plus y भन्ने है त। अब म यसलाई सेभ गर्छु, यो सम भन्ने फङ्सनलाई कल गर्छु है त। राइट क्लिक गर्छु, त्यहाँदेखि इन्सपेक्ट, त्यहाँदेखि कन्सोलमा आउँछु। अब म यहाँ सम भन्ने फङ्सनमा 1, 2 पठाएँ, सरी गाइज 1, 4 है त। त आउटपुट 5 आइरहेछ है त, यसले 5 रिटर्न गरौँ। के हुन्छ जब कि म यो सम भन्ने फङ्सनमा है मैले एरो क्लिक गरेँ, बेसिकली 3 4 5 पठाएँ भने के हुन्छ, सी 5 नै रिटर्न गर्छ एन्ड यो 3 4 5 लाई इग्नोर गरिदिन्छ है त। त अब यो कहाँ जान्छ त इग्नोर भएर है त, कसले लिन्छ त? एन्ड यो कसले लिन्छ भने नि गाइज आर्गुमेन्ट्स भन्ने किवर्डले लिन्छ है त। सी यो फङ्सनभित्र console.log हैन आर्गुमेन्ट्स गरेँ है त। सी आर्गुमेन्ट्स मैले यहाँ गरेँ भने सी यो कतै पनि डिफाइन छैन है त गाइज। एन्ड यो जुन आर्गुमेन्ट्स भन्ने किवर्ड छ नि यो लोकल्ली डिफाइन हुन्छ है त यो फङ्सनमा, यो फङ्सनभन्दा बाहिर यो एक्सेस हुँदैन है त। एन्ड यो जुन यसरी जुन फङ्सन किवर्ड लेखेको छौँ नि हामीले एन्ड यसरी डिफाइन गरेको छौँ नि त हो यो फङ्सनमा मात्र एभाइलेबल हुन्छ है त यो आर्गुमेन्ट्स भन्ने किवर्ड, एन्ड एरो फङ्सन्सहरूमा हुँदैन है त। सी यता हेरौँ, म समलाई है सी 1, 2 गरेँ त यसको आउटपुट के आउँछ, 3 आउँछ एन्ड आर्गुमेन्ट्समा सी है त। सी यो एरे जस्तो देखिरहेको छ है गाइज, बट एरे होइन है त। यसमा हामी फर इच म्याप फिल्टरहरू लाउन सक्दैनौँ है त, बट फर लुप चाहिँ लाउन सक्छौँ है। सी एरे जस्तो देखिरहेको छ बट यो एरे होइन है त। मैले यसलाई एक्सपान्ड गरेँ, सी एरे जस्तो यहाँ देखिरहेको छ नि त, 0th इन्डेक्समा 1, 1 इन्डेक्समा 2 एन्ड यो कली भनेर छ। सी कलीमा यो सम भन्ने फङ्सन छ, यसको लेन्थ भन्ने प्रोपर्टी छ है त। सी यदि मैले यहीँ होइन आर्गुमेन्ट्सको डट लेन्थ गरेँ भने सी अब म यहाँ अप एरो क्लिक गरेँ है त, सी गरेँ भने सी यो लेन्थ हो 2 एन्ड सम 3 है त। सी मैले यहाँ 3 4 5 पठाइदिएँ भने सी यसको सम के आउँछ गाइस थाहा छ, 3 आउँछ एन्ड लेन्थ कति आउँछ, 5 आउँछ। सी है यदि मैले यही आर्गुमेन्ट्स यहाँ देखाएँ भने सी सेभ गरेँ, मैले अप एरो क्लिक गरेँ, त्यहाँदेखि सी आर्गुमेन्ट्समा 1 2 3 4 5 आइरहेछ है त। त अब हामी के गर्न सक्छौँ है, यस्तो फङ्सन बनाउन सक्छौँ कि है यो फङ्सनमा जति भ्यालुजहरू पनि पास गऱ्यौँ भने है त्यसलाई सम गर्न सक्छौँ है त। सी मैले हटाइदिएँ एन्ड अहिलेलाई यसलाई पनि मैले हटाइदिएँ। सी अब मैले यहाँ केही पनि एक्सेप्ट गरेको छैन है त। त सी यसको आउटपुट के आउँछ, के आउँछ गाइस, के पनि आउँदैन, रिटर्न भ्यालु अनडिफाइन्ड आउँछ एन्ड आर्गुमेन्ट्समा सी 1 2 3 4 5 आउँछ है त। सी त अब यो जुन आर्गुमेन्ट्स छ त यिनीहरूकोलाई हामी एक्सेस गर्न सक्छौँ। सी यसरी 0th इन्डेक्समा के छ है त, यसलाई नै म कपी लाइन डाउन गर्छु है त। सी है त, यदि विन्डोजमा हुनुहुन्छ भने अल्ट सिफ्ट डाउन एरो हुन्छ है त कपी लाइन डाउनको। म्याकमा हुनुहुन्छ भने अप्सन सिफ्ट डाउन एरो है त। सी 3 4 है त, 0thदेखि हाम्रो इन्डेक्स स्टार्ट हुन्छ। म फेरि अप एरो क्लिक गरेँ, सी 1 2 3 4 5 आइरहेछ है त। हामी यसरी एक्सेस गर्न सक्छौँ है त। त अब म यहाँ लुप लाउन सक्छौँ है त, कसरी लाउन सक्छौँ थाहा छ, फर लुप मात्र लाउन सक्छौँ है गाइज, फर इच म्याप लाउन सक्दैनौँ है त। त लेट होइन I equal to 0, त्यहाँदेखि I less than आर्गुमेन्ट्सको डट लेन्थ है त, आर्गुमेन्ट्सको लेन्थसम्म के गाइज लेस देन है त, त्यहाँदेखि सेमिकलन, त्यहाँदेखि I plus plus.
अब यो भित्र म console.log पहिला यो आर्गुमेन्ट्स भनेर यसरी आइदिन्छु है त। अब यसको आउटपुट हेर्ने हो भने है, म सम भन्ने फङ्सनलाई कल गर्छु, यसको आउटपुट 1 2 3 4 5 आउँछ, ठिक छ। बट मलाई के गराउनु छ, सम गराउनु छ। त म कसरी गराउँछु त, त्यसको लागि म के गर्छु भने नि गाइस चाहिँ लेट हैन टोटल है त, टोटल भनेर एउटा भेरिएबल बनाउँछु 0। त्यहाँदेखि अब यो भित्र टोटल है त, टोटल प्लस इक्वल टु आर्गुमेन्ट्सको आयथ इन्डेक्समा भएको के गाइस इलिमेन्टहरू है त। सी अहिलेलाई म यसलाई हटाइदिन्छु है, सी एन्ड म रिटर्न टोटल गरिदिन्छु है त। सी अब समलाई कल गऱ्यौँ भने है, सम अल लेखिदिउँ न यसलाई है त, सम अल भनेर है अलिक बेटर सुनिन्छ। सी अब मैले यो सम अलमा हैन यसरी 1, 2, 3, 4, 5 हालिदिएँ भने यसको आउटपुट के आउँछ, 15 आउँछ है त। सी 1 2 3 4 5 को सम के हो त, 15 हो नि त। अब मैले यहाँ 6 पनि हालिदिएँ भने 21 आउँछ है। त हामी यसरी गर्न सक्छौँ है त। एन्ड यहाँ जुन यो total equal plus equal to छ नि गाइस है, यो भन्नु र यो total equal to total plus आर्गुमेन्ट्सको I भन्नु सेम हो है त, आउटपुट सेम नै आउँछ। मैले यसलाई अहिलेलाई कमेन्ट गरिदिएँ। अब अप एरो क्लिक गर्छु, यसको आउटपुट 21 नै आउँछ है त। सी है, म अझ यसरी क्लिक गरिदिएँ भने अप एरो क्लिक गरेँ, यसको आउटपुट 15 नै आउँछ। सी त यही हो है गाइस आर्गुमेन्ट्स भन्ने किवर्ड है त। यो एरे जस्तो देखिन्छ बट एरे चाहिँ होइन है त। एन्ड यो चाहिँ के गाइस एरो फङ्सन्सहरूमा हुँदैन है त। सी म अहिलेलाई यसलाई कमेन्ट गरिदिएँ है। सी कन्स्ट होइन सम अल भनेर बनाएँ, त्यहाँदेखि यसरी एरो फङ्सन दिएँ है। अब म यहाँ console.log arguments गर्नु खोज्छु भने सी यहाँ सजेसन पनि दिइरहेको छैन है त, यहाँ त हामीलाई सजेसन दिइरहेको थियो है त। सी म यसलाई यहाँ पेस्ट गरिदिएँ। अब यो सम अललाई म कल गर्छु है त। सी के देखाइरहेछ guys, uncaught reference error argument is not defined है त। त यो एरो फङ्सनमा हुँदैन है त। बट मैले यहाँ यसरी है यसरी फङ्सन नै दिएँ भने है, फङ्सन दिएँ भने एन्ड यसरी एनोनिमस फङ्सन दिएँ भने अब यहाँ हुन्छ है त, यो फेरि एभाइलेबल हुन्छ है, यो फङ्सन एक्सप्रेसन हो है त। सी है बुझ्नु तपाईँहरू, सी मैले यहाँ सम अललाई कल गरेँ भने सी आर्गुमेन्ट्स छ है त, एरो फङ्सनमा यो एभाइलेबल हुँदैन है त, त्यति बुझ्नु। अहिलेलाई म यसलाई एरो फङ्सन नै बनाइदिन्छु है त, सेभ गरिदिन्छु, त्यहाँदेखि यसलाई पनि कमेन्ट गरिदिन्छु है त। अब यो आर्गुमेन्ट्स भन्ने किवर्ड बाहिर पनि हुँदैन है त। मैले सेभ गरेँ, सी रेफरेन्स एरर अन के देखिरहेछ, uncaught reference error argument is not defined है त। त यो आर्गुमेन्ट्स भन्ने किवर्ड यो फङ्सन भन्ने के गाइस ट्रेडिसनल जुन पुरानो छ नि गाइस है, पुरानो फङ्सन है, पुरानो फङ्सन त नभनौँ गाइस है, जुन स्ट्यान्डर्ड फङ्सन छ नि है, त तिनीहरूमा हुन्छ है त यो आर्गुमेन्ट्स। एन्ड यो एरो फङ्सन्सहरूमा हुँदैन, त्यति बुझ्नु। एन्ड बाहिर पनि एक्सेस हुँदैन है त। एन्ड यो आर्गुमेन्ट्स भन्ने किवर्ड अचेल हामी युज गर्दैनौँ है त, अचेल हामी ES6 को फिचर युज गर्छौँ है त, रेस्ट प्यारामिटर भन्ने युज गर्छौँ है त। रेस्ट प्यारामिटर के हो भने गाइस अहिलेलाई म भन्छु यसरी है, नम्स लिएँ है त, नम्बर्स, ल नम्बर्स भनेर दिएँ है। अब मैले यो आर्गुमेन्ट्सको ठाउँमा यो नम्बर्स लेखिदिएँ भने है यसको आउटपुट सेम नै आउँछ है त। जसरी आर्गुमेन्ट्स किवर्डले वर्क गरिरहेको थियो त्यसरी नै यो रेस्ट प्यारामिटरले पनि वर्क गर्छ है त। सी मैले यहाँ सम अल देखाएँ भने सी 15 नै आइरहेछ है त। यो म भन्छु है गाइज नेक्स्ट भिडियोमा डिटेलली पढाउँछु है त, अहिले जस्ट भनिदिएको कि रेस्ट प्यारामिटर भन्ने छ भनेर है त। त यही हो गाइज है यो भिडियोमा। एन्ड यो अहिलेलाई म कन्ट्रोल जेड गरिदिएँ, ओके है त। यो आर्गुमेन्ट्स किवर्डको बारेमा भन्नु लागेको थिएँ है त। यो आर्गुमेन्ट्स किवर्ड तपाईहरुले ओल्ड प्रोजेक्ट्सहरुमा पाउनुहुन्छ है त। एन्ड मैले यो भिडियोमा भनिदिएकै चाहिँ ताकि तपाईहरुलाई थाहा होस् है त। अचेल तर यो युज हुँदैन है, यदि यता हेर्ने हो भने एमडिएनले नै भन्छ है त, यो युज हुँदैन भनेर है त। सी आर्गुमेन्ट्स है त, arguments keyword in JavaScript MDN है त। सी एमडिएनमा हेर्ने हो भने सी यसले के भनेको छ भने नि सी है त, आर्गुमेन्ट is, म अलिकति जुम गरिदिएँ, सी एरे लाइक अब्जेक्ट है त, एरे लाइक, एरे चाहिँ होइन है त। सी यहाँ भनेको छ है। एन्ड यसको नोट यहाँ हेर्ने हो भने in modern code rest parameter should be preferred है त, ठिक छ है त। एन्ड यहाँ भनेको छ the arguments object is local variable, मैले देखाइदिएँ है त। लोकल भ्यारिएबल कसरी, यो आर्गुमेन्ट्स भन्ने किवर्ड यो फङ्सनभित्र मात्र पाउँछ है त, एरो फङ्सनमा पाउँदैन एन्ड यो बाहिर पनि पाउँदैन है त, भनिदिएँ। And within all non arrow functions है, नन एरो फङ्सन्सहरूमा मात्र हुन्छ है त। यो एरो फङ्सन, ओके, यो एरो फङ्सन छ नि त, मैले यहाँ यसरी देखाएको थिएँ नि त तपाईँलाई होइन। सी यो यसरी यहाँ मैले फङ्सन दिएँ भने है यहाँ पनि एभाइलेबल चाहिँ हुन्छ है त। सी त है यही सब भनेको छ यहाँ, तपाईँहरू यहाँ आएर एक्सप्लोर चाहिँ गर्न सक्नुहुन्छ है, यहाँ आएर हेर्नु एन्ड एक्सप्लोर गर्नु है त। त यो भिडियोमा यति नै गाइज है। यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला। अहिलेलाई यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.